भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला म यो भन्न चाहन्छु कि यो भिडियोलाई हेर्नुभन्दा धेर सुन्नुभयो भने बुझ्नुहुनेछ। र यो भिडियो यस्तो ठाउँमा गएर हेर्नु कि जहाँ सुनसान होस् र कसैको आवाजले तपाईँलाई डिस्टर्ब नगरोस्। म तपाईँलाई युट्युबको यस्तो डार्क रियालिटी भन्छु कि त्यसले तपाईँलाई एग्री त गर्छ नै र तपाईँलाई रिलेट पनि गर्नेछ। यो भिडियोमा चाहिँ म छिटो एडिट पनि गर्दिनँ र धेरै साउन्ड इफेक्टहरू पनि खेलाउँदिनँ, किनभने तपाईँलाई बुझ्नुलाई सजिलो हुनेछ। तपाईँ यो भिडियो एकदम ध्यान लगाएर सुन्नुहोला। तपाईँलाई थाहा छ, युट्युबमा दिनकै हजारौँ भिडियोहरू अपलोड भइरहेको हुन्छ र हजारौँ भिडियोमध्ये 5% भिडियो मात्र ऱ्याङ्क गरिरहेको हुन्छ र बाँकी 95% मान्छेको भिडियो ऱ्याङ्क नै हुँदैन। अहिलेको समयमा युट्युबमा यति धेरै कम्पिटिसन हुन्छ कि तपाईँ जुन क्याटेगोरीको भिडियो बनाए पनि त्यो क्याटेगोरीको भिडियो चाहिँ हजारौँ भिडियो चाहिँ पहिला नै अपलोड भइसकेको हुन्छ। र धेरै मान्छे भन्नुहुन्छ तपाईँले अलिक युनिक भिडियो बनाउनुहोस्, त्यो सोसियल मिडियामा अलिक डिमान्डेड हुन्छ र त्यो भिडियोमा यति धेरै भ्युज आउँछ नि तपाईँले सोच्नु भएकै हुँदैन। तर यो सबै सपना हो र सपनाबाट तपाईँ बिउजिनु पर्ने हुन्छ। यस्तो कुनै टपिक छैन कि तपाईँ भिडियो बनाउन सक्नुहुन्छ। यहाँसम्म कि 99% मान्छे त युट्युबमा पैसा कमाउनुको लागि मात्रै आउनुहुन्छ र उसलाई लाग्छ कि भिडियो बनाइदिउँ अनि पोस्ट गरिदिउँ अनि हजारौँ भ्युज आइहाल्छ, यत्तिकै पैसा त आइहाल्छ नि। तर यस्तो केही हुँदैन। र तपाईँ बिना स्पोन्सरको कुनै एउटा भिडियो बनाएर अपलोड गर्नुहुन्छ र त्यो भिडियोमा कम्तीमा 5000 भ्युज आयो अरे 11 आरपिएमको साथमा, र तपाईँलाई 5000 भ्युजको 55 रुपियाँ मात्रै आउँछ आरपिएमको साथमा। र यो आरपिएम कहिले घट्छ कहिले बढ्छ, यसको टुङ्गै हुँदैन। र तपाईँको भिडियोमा 50,000 भ्युज आयो अरे, ल तपाईँलाई के लाग्छ यसको पैसा कति हुन्छ? सिर्फ 550 रुपियाँ। रियालिटी यो हो कि युट्युबले 45% काट्छ। मतलब तपाईँलाई 1 लाख रुपियाँ पाउनु लाग्नु भएको छ, त्यसमा युट्युबले 45% काटिदिन्छ अनि यसको मतलब तपाईँलाई 55,000 दिन्छ र 45,000 चाहिँ आफै राख्छ युट्युबले। र मानौ कि 50,000 भ्युजमा तपाईँले 500 रुपियाँ पाउँदै हुनुहुन्छ र महिनाको 3-4वटा भिडियो हाल्दै हुनुहुन्छ र तपाईँको एक महिनाको जम्मा 1600 हुन्छ। र यति पैसाले तपाईँको घर खर्च चल्छ त? र धेरै मान्छे आश लगाएर बस्नुहुन्छ कि एकचोटि युट्युबमा सक्सेस हुनु पाऊँ, त्यसपछि त जिन्दगीभरि पैसै पैसा, मजै मजा। तर रियालिटीमा यस्तो केही हुँदैन। म तपाईँलाई यो भिडियोमा डिमोटिभेट गर्न त आएको होइन, तर म तपाईँलाई युट्युबको रियालिटी भन्न आएको हो। र यो भिडियो त्यो मान्छेले लास्टसम्म हेर्छ नि जुन युट्युबप्रति धेरै मेहनत र लगनशील हुन्छ। ठुला ठुला युट्युबरलाई नि सोधे हुन्छ कति धेरै डिप्रेसनमा हुन्छन् उनीहरू। बेला बेला त यस्तो लाग्छ नि सबै छोडेर कतै सुनसान ठाउँमा गइदिउँ, जङ्गलमा एक्लै गएर बस्दिउँ, कसैलाई भेट्नु नपरोस्, कसैलाई अनुहारै नदेखाउँ जस्तो लाग्छ। यो सबै कुरा म हावामा बोलिरहेको छैन। तपाईँ यदि युट्युबमा धेरै मेहनत गरेर कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ भने पक्कै मेरो कुरा तपाईँहरूले बुझ्नुहुनेछ। र तपाईँ एउटा भिडियो बनाएर एडिट गरेर जब अपलोड गर्नुहुन्छ नि, त्यो खुसी चाहिँ एकदम मजाको हुन्छ क्या। अब चिल पारामा होइन, अब आज चाहिँ भिडियो बनाएर अपलोड गरिदिएँ, अब चाहिँ आनन्दले सुत्छु भन्ने हुन्छ। जबसम्म त्यो भिडियो बनाएर अपलोड गरिँदैन नि तबसम्म चाहिँ आफूलाई निन्द्रा पनि मजाले आउँदैन क्या। यदि तपाईँ स्ट्रगल गर्ने क्रिएटर हो भने यो कुराले तपाईँलाई धेरै रिलेट गर्नेछ। जब तपाईँ भिडियो एडिट गर्दै हुनुहुन्छ र यही लाग्छ कि छिटो छिटो भिडियो एडिट गरिसकौँ अनि चाहिँ यसलाई अपलोड गरेर आनन्दले बसौँ भन्ने लाग्छ। र फेरि भिडियो एडिट भइसकेपछिको खुसी यस्तो हुन्छ नि, त्यो चाहिँ स्ट्रगल गर्दै गरेको मान्छेले बल्ल बुझ्नुहुन्छ। जुन स्क्रिप्ट रिसर्च गर्दा गर्दा बल्ल बल्ल फाइनलमा भेटेर अब आनन्दले बसिन्छ नि त, त्यति बेला चाहिँ यस्तो खुसी मिल्छ नि, भित्रबाट कन्फिडेन्स आए जस्तो होइन। र यो भिडियो हेर्दै गर्नुहुने मान्छे चाहिँ पक्कै पनि धेरै मेहनती हुनुपर्छ क्या, उसले युट्युबको बारेमा बुझेरै अनि चाहिँ यो भिडियो हेर्दै गरेको मान्छे हुनुपर्छ। जुन रातमा यस्तो सोच्नुहुन्छ कि भोलि बिहान म उठ्छु अनि स्क्रिप्ट र थम्बनेलको काम चाहिँ बिहान गर्छु अनि त्यसपछि चाहिँ म घुम्न जान्छु भनेर, तर बिहान भएपछि चाहिँ उसले भुसुक्कै बिर्सिहाल्ने अनि अर्कै काममा लाग्ने होइन। अब जुन आफ्नो प्यासन छ नि, अब आफूलाई मनपर्ने काम चाहिँ छोडेर अरू काममै लागिरहेको हुन्छ अनि त्यो मेन काम चाहिँ बिर्सिसक्छ क्या। र त्यस्तो गर्नुभन्दा पहिला चाहिँ यो सोच्नु कि जुन कामले चाहिँ तपाईँलाई खुसी दिन्छ पहिला चाहिँ त्यो काम गर्नुहोस् अनि अरू काम। जब आफ्नो मनपर्ने कुनै काम चाहिँ अगाडि गरिएन भने दिनभरि अब अरू काममा लाग्दा पनि त्यही याद आइराख्ने होइन। अब दिमागै अब ह्याङ गरिदिने त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ आफूलाई मनपर्ने काम चाहिँ सबैभन्दा फर्स्टमा गर्नु जरुरी छ। त्यसैले आफूलाई मनपर्ने काम चाहिँ फर्स्टमा गर्नुहोस्, अनि त्यसपछि अरू गर्नु, अनि दिनभरि फ्री पनि हुन्छ, टेन्सन पनि हुँदैन नि त। म पनि जब भिडियो बनाएर अपलोड गर्छु नि, बल्ल फ्री भए जस्तो महसुस गर्छु क्या। र यो युट्युबको खराब बानी चाहिँ के छ भनेदेखि अब भिडियो डेली पेलिरहेछ, अब डेली अपलोड गरिरहेछ, अब आज गर्छु भोलि गर्छु भन्दा भन्दै अब कसैको त हप्ता दिन पनि बित्छ नि त होइन। दिन बिराउँदै भनौँ न होइन, डेली हालिराख्ने मान्छेले दिन बिराएर हाल्यो भने चाहिँ इम्प्रेसन चाहिँ अलिकति कम मान्छेकोमा फालिदिन्छ, अनि जुन पुग्नुपर्ने ठाउँसम्म चाहिँ पुऱ्याइदिँदैन क्या युट्युबले। भिडियो चाहिँ जति नै राम्रो बनाए पनि त्यो मान्छेहरूसम्म नपुग्दैपछि भ्युज कसरी आउने होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ भिडियो चाहिँ कन्टिन्यू हालिराख्नुभएछ भने कन्टिन्यू हाल्नुहोस्, नछोड्नुहोस्। अब भोलिको दिनमा चाहिँ कुन कन्टेन्ट हाल्ने भनेर चाहिँ अगाडि नै सोचेर प्रिपेयर हुनुहोस् क्या तपाईँहरू। अब आज यो हालेँ, भोलि अब भोलि नै सोध्छु भनेर चाहिँ नबस्नुहोस्। यो भिडियो त्यो मान्छेसम्म पुर्याइदिनु कि जसलाई चाहिँ युट्युबको यो डार्क रियालिटीको बारेमा केही थाहा छैन। र मैले पनि यो भिडियोमा धेरै मेहनत गरेको छु, अनि लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला है त। नेक्स्ट भिडियोमा भेट हुनेछ, त्यति बेलासम्मको लागि चाहिँ मलाई बिदा दिनु होला।